मुलुकभरि चाहिँ डढेलो सल्किया छ।
हजुर हो।
हाम्रो मुलुक अहिले कुन अवस्थामा छ डढेलोको?
डढेलोको अहिले हामी एकदमै अकल्पनीय, एकदम विकराल अवस्थामा छौँ, एकदम चिन्ताजनक अवस्थामा छौँ। यो हाम्रो हरेक वर्षको नियति नै हो। यो चैत वैशाखमा चाहिँ हामी देश चाहिँ पुरै डढेलोले आक्रान्त हुन्छ। त्यस्तै गरेर यो वर्ष पनि अहिले चाहिँ पिक सिजन आउनुभन्दा अगाडि नै यो डढेलोका यति धेरै घटनाहरू घटेको चाहिँ चिन्ताजनक छ। अहिले पनि देशमा 325 ठाउँमा चाहिँ डढेलोको सल्किरहेको छ, बलिरहेको छ, हाम्रो वन जङ्गललाई ध्वस्त पारिरहेको छ। यसले चाहिँ अब अन्य असरहरू पनि धुवाँले देश पुरै ढाकेको छ। यस सम्बन्धमा म पछि हजुरलाई फेरि केही भिजुअलहरू देखाउँला।
सर, नेपाल मात्रै डढेलोबाट आक्रान्त छ कि अहिले कस्तो छ स्थिति वर्ल्डकै?
होइन, यो विश्वकै अवस्था चाहिँ छ। नेपालमा मात्रै डढेलोको समस्या होइन, यो विपदको समस्या होइन। विश्व नै अहिले South Africa, Australia, Europe, North America, South America जताततै म्यानमार लगायत यतातिर पनि पुरै डढेलोको घटनाहरू देखिरहेका छन्। तर त्यो जुन नासाको सेटेलाइटको इमेजमा हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपालको नक्सा जस्तै देखिन्छ कि पुरै रातो डढेलोले लागेको। नेपालमा मात्रै त्यति किन यो कन्सन्ट्रेसन भएको होला? अरू ठाउँमा पनि छ, नभएको होइन, डढेलो देश विश्वभरि नै छ, यो विश्वकै चासोको विषय हो। तर नेपालमा चाहिँ अहिले व्यापक डढेलोको घटना भएकोले यसलाई चाहिँ विशेष चासोको रूपमा हेर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
सर, डढेलो एक त प्राकृतिक कारणले लाग्छ, एउटा मानवीय कारणले लाग्छ। प्राकृतिक रूपमा लाग्ने चाहिँ अत्यन्तै न्यून प्रतिशत छ, कम्तीमा 2% होला होइन, 1-2%
हजुर, त्यो त्यति पनि छैन। प्राकृतिक रूपमा त नेपालमा छैनकै बराबर हो। जति पनि छन् यी सबै मानवीय मानवीय त्रुटिकै कारण हो, मानवीय लापरवाही
छैन कि बराबर छ। मानवीय त्रुटिकै कारणले हो। मानवीय त्रुटिका कारण भनेको त हामीले सच्याउन पनि सक्ने ठाउँ त छ भने हामी यो सच्याउने पाटोतिर हामी नलाग्न सकेको कि अवेरनेस गर्न नसकेको कि के गर्न सकिन्छ होला?
छ। हजुर, यो एकदमै राम्रो प्रश्न गर्नुभयो है। यो मानवीय कारणले नै हुन्छ, मानवीय स्वभाव व्यवहारको कारणले नै हो। त्यसमा त हामीलाई त भाग्यमानी ठान्नुपर्छ अन्य विश्वको तुलनामा। विश्वमा 25% जति त प्राकृतिक कारणले गर्दाखेरि हुन्छ, जुन चाहिँ रोक्नै सकिँदैन। चट्याङलाई कसले रोक्ने, होइन? भोल्क्यानोलाई कसले रोक्ने? तर नेपालमा त मानवीय कारण नै हो। उहाँहरूको चाहिँ चेतनामा चाहिँ परिवर्तन ल्याउन जरुरी छ। यो सचेतनाकै अभावको कारणले गर्दाखेरि नेपालमा हरेक वर्ष यो नियति चाहिँ हामीले भोग्न परिरहेको छ। चेतनाको कमी हो। यसको लागि चाहिँ हामीले व्यापक रूपले प्रचार प्रसार, शिक्षा, स्कुलदेखि नै शिक्षा, बाल बालिकादेखि नै हामीले चाहिँ करिकुला बनाएर राख्न सक्यो भने, जुन अहिलेसम्म छैन, सक्यो भनेदेखि सचेतनाको स्तरहरू बिस्तारै बिस्तारै बढ्दै जाला र डढेलोलाई चाहिँ को असरहरूलाई न्यूनीकरण गर्न सकिएला।
अहिले कसरी कसरी चाहिँ डढेलो लाग्दैछ हामीसँग तथ्याङ्क हामीले जस्तै अहिले पनि के छ गाउँघरतिर भने डढेलो लायो भने चाहिँ त्यो मल हुन्छ, त्यो खरानी चाहिँ त्यसपछि पानी परेपछि मजाले पालुवा हाल्छ रुख बिरुवा भन्ने पनि एक प्रकारको मानिसमा त्यो पनि एक प्रकारले जरा गाडेको छ।
हजुर हजुर, हो हो,
तीबाहेक अन्य जीवजन्तुलाई मार्नदेखि लिएर अन्य अन्य कारणहरू पनि त्यसमा छन्।
हजुर।
हामीसँग रेकर्ड भएका तथ्याङ्क अनुसार कस्ता कस्ता कारणले डढेलो लागिरहेको हुन्छ?
अब नेपालमा एउटा अध्ययनले के देखाउँछ भने झन्डै 64% डढेलोको घटनामा मान्छेले जानी जानी लगाउने, अघि हजुरले भन्नुभयो जस्तो नयाँ पालुवाको लागि र मलको लागि अथवा अन्य गैर काष्ठ वन पैदावारहरू भनौँ न, यो च्याउहरू उमार्नको लागि अथवा सालको सिडहरू, सालको बिउहरू चाहिँ सङ्कलन गर्नको लागि जुन पत्करले बस्या हुन्छ त्यो पत्कर बालिदियो भनेदेखि सालको बिउहरू तल खस्दाखेरि उनीहरूलाई सोर्न सजिलो हुने। यी त भए जानी जानी मान्छेहरूले लगाउने। त्यस्तै जनावरहरूलाई चोरी सिकारीको लागि, जनावरहरूलाई ट्र्यापमा पार्नको लागि, होइन, यी भए जानी जानी। अब कतिपय अवस्थामा चाहिँ लापरवाही बस पनि भएको हुन्छ। मान्छेले बाटोमा हिँड्दाखेरि चुरोटको ठुटाहरू त्यतिकै फालिदिने, पिकनिक गर्दाखेरि, क्याम्प फायरिङ गर्दाखेरि आगो राम्रोसँग निभाएर नहिँडिदिँदाखेरि, यस्ता लापरवाहीको कारणले केटाकेटीहरू वन जङ्गलमा जाँदाखेरि चाहे ट्रेकिङमा हुन्, चाहे घुम्न हुन्, चाहे गाईबस्तु चराउन जाँदा हुन्, उहाँहरूले चाहिँ त्यो रमाइलोको लागि त्यो त्यत्तिकै अन्जान बस पनि त्यसरी आगोहरू चाहिँ नेपालमा चाहिँ लागेको देखिन्छ।
के हुन्छ सर डढेलो लाग्दा? हामीले मजाले प्रष्ट बुझाइदिने भाषामा चाहिँ बुझाइदिउँ न सर।
कस्तो राम्रो क्वेसन। डढेलो लाग्दाखेरि हाम्रो जनधनको क्षति त हुन्छ होइन। हरेक वर्ष हामीले मान्छेहरू गुमाइरहेका छौँ, घाइते भएका छन् जलनको कारणले।
त्यस्तै हाम्रा जङ्गलका घर बस्तीमा आएर हरेक वर्ष औसतमा चाहिँ 80 घरहरू चाहिँ नेपालमा जल्दो रहेछ डढेलोको कारणले। यसै वर्ष पनि कति घरहरू जङ्गलको आगो सल्केर हामीले थाहा पाइसक्यौँ। हिजो अस्ति मात्रै 3 जना सैनिकहरूको चाहिँ डढेलो नियन्त्रण गर्दाखेरि मृत्यु भएको छ। यी त भए तपाईँहरू यस्तो मिडियामा आउने खबरहरू, तर जुन कुराहरू यस्ता मान्छेको मृत्यु हुँदैन, जनावरहरू मरिरहेका छन्, वायु प्रदूषण बढिरहेको छ। नेपालमा मात्रै हरेक वर्ष 42,100 जना मान्छेहरू चाहिँ वायु प्रदूषणको कारणले मृत्यु हुन्छ। यो 42,000 मान्छेको मृत्यु भने यो सङ्ख्या मात्रै होइन, यो एकदम कहाली लाग्दो अवस्था हो कि यस्ता नदेखिने कुराहरू पनि छन्। जस्तै जैविक विविधतामा कति हाम्रो जैविक विविधताको ह्रास भइरहेको छ, जनावरहरू कति मरिरहेका होलान्, त्यो त प्रत्यक्ष हामी देख्न सक्छौँ नि, भन्न सक्छौँ नि। तर त्यसको चाहिँ एउटा वैज्ञानिक लेखाजोखा चाहिँ अहिलेसम्म नेपालमा हुन सकेको छैन। यसले गर्दाखेरि वन डढेलो भने यो एउटा यसलाई चाहिँ एउटा घटनाको रूपमा मात्रै, यो चाहिँ विपदै हो, विपदको रूपमा लिनु पर्यो र विपदकै हिसाबले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ सबैले। त्यस्तै संरचनागत व्यवस्थाहरू गरिदिनु पर्यो। डढेलो नियन्त्रण गर्ने अहिलेसम्म कुनै पनि डेडिकेटेड निकाय छैन नेपालमा। छन्, हामी विपद प्राधिकरणहरू छौँ होइन, यो त केन्द्रीय स्तरको निकाय, हामी त कार्यान्वयन गर्ने निकाय होइन नि वन मन्त्रालय। त्यसैले एउटा डेडिकेटेड निकायहरू दियो भने उसले चाहिँ यस्ता कार्यक्रमहरू बनाउने, चेतनामूलक कार्यक्रमहरू गर्ने कामहरू गर्थ्यो, जवाफदेही पनि हुन्थ्यो। अहिलेको अवस्था कस्तो छ भने सबैजना चाहिँ जिम्मेवार जस्तो देखिन्छ, तर जवाफदेही कोही पनि भएको छैन। कसलाई गएर कारवाही गर्ने कि डढेलोले मान्छे मर्यो भने कसलाई गएर सोध्ने होइन? त्यसैले जिम्मेवार एउटा चाहिँ निकाय चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर, स्थानीय तह, प्रदेश र सङ्घ गरी तिनवटा सरकार छ।
छन्।
हामी यो विपदको रूपमा भन्ने हो भने तिनै तहले आफ्नो तरिकाले सानो ठुलो समिति बनाएर वा एउटा प्राधिकरण नै छ केन्द्रमा त होइन, स्थानीय तहले पनि विपद न्यूनीकरण भनेर बनाएको छ, प्रदेशमा आफ्नै पनि विपद न्यूनीकरण छ।
हजुर, छ छ
स्थानीय तह त अझ बढी नजिक छ, उसले आफ्ना संरचनाहरू चुस्त दुस्त बनाएर अहिले पनि सम्भवतः धेरै स्थानीय तहका जनप्रतिनिधि र नागरिकहरू जङ्गलमा छन्, डढेलो निभाइरहेका छन्।
हो हो
तर पनि हामीले अवार गर्न सकेका छैनौँ, डढेलो निभाउन सकेका छैनौँ। हामी कहाँ चुकिरहेका छौँ?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामी चुकेकै यहीँ हौँ। फर्स्ट रेस्पोन्डर भनेको त्यहाँको स्थानीय जनता नै हो नि। हामीहरूले उहाँहरूलाई नै चेतनामूलक कार्यक्रमहरू अथवा क्षमता वृद्धि, एउटा दस्ता डढेलो लागिहाल्यो भने त्यसलाई नियन्त्रण गर्न जाने दस्ताहरू चाहिँ हामीले बनाउन सकेका छैनौँ। त्यसैले प्राधिकरणले अहिले के गरिरहेछ भने स्थानीय तहलाई चाहिँ अलिक बढी जिम्मेवार बनाउने किसिमले स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिहरू छन् होइन, तपाईँले भन्नुभएको जस्तो। त्यस्तै जिल्ला विपद व्यवस्थापन समितिहरू छन्, प्रदेशमा पनि त्यस्तै प्रादेशिक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिहरू छन्। उहाँहरू सबैमा चाहिँ एउटा किसिमको कोअर्डिनेसनको मेकानिजम हामीले अहिले डेभलप गर्न खोजिरहेका छौँ। उहाँहरूलाई चाहिँ हामीले प्रदेश, जिल्ला, स्थानीय तहहरूलाई चाहिँ केही नमुनाका डढेलो नियन्त्रण अथवा आगलागी नियन्त्रणसँग सम्बन्धित सामग्रीहरू हामीहरूले पठाइरहेका छौँ। अब स्थानीय तह नै अलि बढी जिम्मेवार हुनुपर्छ जस्तो मलाई पनि लाग्छ। अझ वार्ड लेभलमा, वार्डमा चाहिँ फायर फाइटिङ दस्ता, स्वयंसेवक दस्ताहरू, क्लबहरू चाहिँ सक्रिय हुन पर्यो। उहाँहरूलाई चाहिँ अहिले हामीहरूले सशक्त बनाउनु पर्यो, उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्न सक्नु पर्यो। विपद प्राधिकरण अहिले त्यो दिशामा अहिले अगाडि बढिरहेको पनि छ।
सर, हामीले तथ्याङ्क कुनै केलाएका छौँ, जस्तै कि राम्रो, एकदम राम्रो गरेको वर्षमा, अघिल्लो वर्ष वा यो वर्ष डढेलो लाग्न नदिएको, यसरी संरचना राम्रो बनाएर गरेको केही स्थानीय तह हामीले पहिचान गरेका छौँ?
त्यस्तो चाहिँ छैन अहिलेसम्म पहिचान गरेको। धेरै वर्ष अगाडि मैले सुनेको थिएँ, उता कञ्चनपुरतिर हो कि कैलालीतिर हो, एउटा डिभिजन वन कार्यालयले चाहिँ जिरो डढेलो वर्ष भनेर मनाउने भनेर माघदेखि नै तयारी गर्नुभयो र उहाँहरू सफल पनि हुनुभएको थियो होइन। यो वर्ष डढेलोलाई चाहिँ पुरै उ गर्ने, त्यसरी फोकस्ड किसिमको कार्यक्रमहरू गरेको पनि उदाहरणहरू त छन्, तर व्यवस्थित किसिमले चाहिँ अझ पनि नेपालमा त्यति हुन सकिरहेको अवस्था चाहिँ छैन।
अब भनिदिनु न, तपाईँ एउटा कुनै एउटा कार्यालयको एउटा कर्मचारी नभइकन एउटा विज्ञको रूपमा हामीले गर्नुपर्ने डढेलो नियन्त्रणमा लाग्न नदिन वा लागिसकेपछि गर्ने टु the point के के गर्न सकिन्छ?
हजुर।
सबभन्दा पहिला त संरचनागत व्यवस्थै गर्नु पर्यो। डढेलो व्यवस्थापन गर्नुको लागि प्राधिकरणमा अथवा संरचना सुधार गरेर हुन्छ कि के गरेर हुन्छ, एउटा त्यो चाहिँ गर्नु पर्यो वन मन्त्रालय र प्राधिकरणले। भने दोस्रो पोइन्टमा भन्दाखेरि चाहिँ हामीहरूले त्यो निकायलाई चाहिँ दीर्घकालीन कार्यक्रमहरू, प्रोग्रामहरू चाहिँ सञ्चालन गर्नको लागि पर्याप्त बजेट र जनशक्तिको चाहिँ व्यवस्थापन गर्नु पर्यो। अहिले हामीसँग खट्केको कुरै यही हो। हामीसँग कुनै पनि कार्यक्रम गर्नु त पैसा चाहिन्छ, पैसाको अभाव छ होइन, सिधा भन्दाखेरि। त्यसैले स्रोत र साधन चाहिँ त्यहाँ पर्याप्त हुन पर्यो। त्यस्तै स्थानीय तहलाई चाहिँ अलि बढी जिम्मेवार बनाएर स्थानीय तहको चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू चाहिँ व्यापक रूपमा लानुपर्छ। किनकि डढेलो पहिला रेस्पोन्डर भन्नाले प्रतिकार्यमा जाने भनेकै यी स्थानीय जनसमुदाय, त्यही वडाका जनताहरू भएकोले उहाँहरूलाई चाहिँ स्वयंसेवी दस्ताहरू पनि तयार गरेर अहिले राख्ने, उहाँहरूको उत्प्रेरणाहरू जगाउने यस्ता कार्यक्रमहरू गर्न सक्यौँ भने डढेलोबाट हुने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अन्यथा यो चाहिँ हरेक वर्ष हामीको यो नियतिकै रूपमा जान्छ जस्तो लाग्छ।
सर, अहिलेकै स्थितिमा डढेलो लागिरहेछ, लाग्न नदिन, लागिरहेको छ भने निभाउन वा हामीले गर्ने काम गर्नको लागि तत्काल तलदेखि के काम गर्नुपर्छ?
हजुर, तत्काल तलबाट गर्ने भने चाहिँ डढेलो देख्ने बित्तिकै सम्बन्धित निकायहरूलाई चाहिँ सुसूचित गरौँ होइन। 103मा 100 नम्बरमा फोन गरेर प्रहरीलाई दिउँ, नजिकको डिभिजन वन कार्यालयहरूलाई दिउँ, वडा कार्यालयहरूलाई दिउँ र त्यहाँबाट चाहिँ तुरुन्तै गएर त्यो सुरुमै डढेलो नियन्त्रण गरौँ। एउटा कुरो पहिलो। दोस्रो कुरो, डढेलो चाहिँ सकभर त लाग्नै दिन भएन होइन, त्यो चेतना चाहिँ हुन पर्यो। लागिहालेमा चाहिँ त्यो लगाउने मान्छेलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो क्या सबैभन्दा पहिला। हाम्रो वन ऐन 2076मा त्यो कुरो छ। डढेलो लगाउने मान्छेलाई 3 वर्षसम्म कैद, 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था छ। त्यहाँ अर्को एउटा प्रावधान पनि छ कि सुराकीलाई चाहिँ जरिवानाको 10% चाहिँ उहाँहरूलाई पुरस्कृत गरिने भन्ने पनि छन्। अब यी कुराहरू चाहिँ तल्लो लेभलमा चाहिँ पुर्याउनु पर्यो कि डढेलो लगाउनु भने जघन्य अपराध हो भन्ने कुराको चेतना नै मान्छेमा भएन। यो चेतना चाहिँ अहिले फैलिनु पर्यो। डढेलो लगाउनेलाई चाहिँ कानुनको दायरामा ल्याएर उसलाई चाहिँ पुरा जरिवानाहरू गर्नु पर्यो, कैद गर्नु पर्यो, सुराकीहरू परिचालन गर्नु पर्यो। तल्लो लेभलमा अहिले सुराकीहरूलाई चाहिँ प्रोत्साहित गर्नु पर्यो, उनीहरूलाई गोप्यता राखिन्छ नै। त्यही पुरस्कारको जुन व्यवस्था छ, कानुनी व्यवस्थै छ 10% पाउने, त्यसैले सुराकीहरूको चाहिँ परिचालन गर्ने पेट्रोलिङहरू अहिले चाहिँ व्यापक रूपमा चाहिँ जङ्गलमा वन हेरालुहरूबाट अरूहरूबाट पेट्रोलिङ चाहिँ गर्नु पर्यो, दस्ताहरू घुमाउन पर्यो, ताकि डढेलो लगाउने मान्छे रहेछ भने समात्न सकियोस् र लागेकै ठाउँमा चाहिँ सुरुमै निभाउन सक्यो भने सजिलो हुन्छ। तर त्यो डढेलो चाहिँ त्यो लाग्दै गएपछि त्यो विकराल रूप लिन्छ, जुन चाहिँ नियन्त्रणभन्दा बाहिर पुगिसकेको हुन्छ। त्यसै तत्कालै खबर गरेर नजिकका जनताहरूलाई चाहिँ बोलाएर डढेलो नियन्त्रण गर्नुपर्छ। तर डढेलो अहिलेको अवस्थामा चाहिँ मैले एउटा कुरो भन्नै पर्छ, यो डढेलो नियन्त्रण गर्नु असाध्यै जोखिमपूर्ण काम हो। दक्षता छैन भनेदेखि र तपाईँहरूसँग चाहिँ उपयुक्त उपकरण, औजार र सुरक्षाका जुन हेलमेट, बुट, जम्पसुटहरू लगाएको छैन भने डढेलो नियन्त्रण गर्न जानु जोखिमपूर्ण चाहिँ अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ आफ्नो सुरक्षा र घरबस्तीको सुरक्षा गर्नु चाहिँ अहिले चाहिँ प्रथम उपाय हुनसक्छ। अब त्यसपछि माथिल्लो लेभलमा आउँदाखेरि चाहिँ जिम्मेवार ऊहरू जस्तो हामीसँग वन उपभोक्ता समूहहरू छन् होइन, डिभिजन वन कार्यालयहरू छन्, त्यस्तै सुरक्षाका निकायका ठाउँ ठाउँमा गुल्महरू उहाँहरूको चाहिँ पोस्टहरू छन् होइन, उहाँहरूलाई चाहिँ अहिले सजग र सतर्क भएर बस्न लाउनु पर्यो। प्रतिकार्यमा जान पर्दाखेरि त्यो जिल्ला लेभलका मान्छेहरू पनि पूर्व तयारी अवस्थामा बसिराख्नु पर्यो, किनकि विपदको डढेलोको चाहिँ पिक समय आउन बाँकी नै छ, जुन चाहिँ वैशाखको मध्य वैशाखमा चाहिँ पिक हुन्छ र त्यसपछि बिस्तारै जाँदै जेठसम्मै जान्छ। तर यो वर्ष अलिकति पछाडि जान्छ कि जस्तो लागिरहेछ पिक अहिलेको मौसमी अवस्था हेर्दाखेरि। त्यसैले अहिले चाहिँ सतर्क भएर बस्नु पर्यो जिल्ला लेभलमा भने। अब केन्द्रमा चाहिँ केन्द्रीय स्तरले चाहिँ नीतिगत व्यवस्थाहरू, कानुनी प्रावधानहरूलाई चाहिँ अझ प्रभावकारी रूपले लगाउने किसिमका कुराहरू, त्यस्तै संरचनागत व्यवस्थाहरू जुन मैले अघि पनि जोड दिएँ, डढेलो नियन्त्रण गर्ने संरचनागत व्यवस्था र दीर्घकालीन कार्यक्रमहरू, स्रोत र साधनहरूको चाहिँ पर्याप्तता होइन, यो चाहिँ गर्न सक्यौँ भनेदेखि डढेलो न्यूनीकरणको लागि एउटा काम हुनसक्छ, त्यो जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ भनौँ न।